Hello champions, welcome to Learn with Bishal. हामी फाइनल एकाउन्ट अफ कम्पनी पढ्दैछौँ र फाइनल एकाउन्ट अफ कम्पनीमा आज हामी प्रफिट एन्ड लस एकाउन्टको बारेमा बेसिक कुराहरू डिस्कस गर्दैछौँ। योभन्दा अगाडिको क्लासमा हामीले ट्रेडिङ एकाउन्टको बारेमा पढ्यौँ। Let me show you. हामीले ट्रेडिङ एकाउन्टमा एउटा पेन्टर दाईको कुरा पनि अलिकति गऱ्यौँ। पेन्टर दाईले कसरी सबै खर्चलाई एउटै खातामा रेकर्ड गरेर बिजनेसमै लस छ भन्नु भएको थियो, यो कुराहरू डिस्कस गऱ्यौँ। र यो डिस्कसनबाट हामीले के भन्यौँ भने, सर, खर्चलाई दुई किसिममा डिभाइड गरौँ। एउटा चाहिँ सामानसँग, गुड्ससँग रिलेटेड खर्च जुन कहाँ जाने भयो? ट्रेडिङ एकाउन्टमा जान्छ। अनि जुन अरू सबै खर्चहरू छ नि, जुन अरू सबै खर्च र अरू इन्कम पनि हुनसक्छ, अरू इन्कम कहाँ जाने भयो? पिएनएल एकाउन्टमा जाने भयो। सर, अरू इन्कम पनि हुन्छ? यस, अरू इन्कम पनि हुन्छ। जस्तै फर इक्जाम्पल के भनौँ भने, त्यो बिल्डिङ जुन रङ पसलको दाइले बसेर रङ बेचिरहेको छ, सपोज त्यो बिल्डिङ त्यही दाइको हो अथवा त्यही बिजनेसको नाममा छ। उसको मेन काम त के हो? रङ बेच्ने हो। भनेपछि रङ बेचेर आएको पैसा उसले कहाँ लेख्छ? ट्रेडिङ एकाउन्टमा। तर उसले त्यो बिल्डिङलाई भाडा दिएर भाडा पनि कमा हुन सक्छ नि त, रेन्ट इन्कम पनि भए हुन सक्छ नि उसको। त्यो इन्कम ट्रेडिङसँग रिलेटेड हो र उसको सामान बेच्नेसँग रिलेटेड हो? होइन। त्यो इन्कम त्यस भए कहाँ जाने भयो? प्रफिट एन्ड लस एकाउन्टमा जाने भयो। So let's see profit and loss account भनेको के हो र यसमा के के कुराहरू आउँछ। म तपाईँलाई पहिला नोट सेयर गर्छु, जहाँबाट हामी के गर्छौँ, प्रफिट एन्ड लसको बारेमा अलिकति केही कुराहरू डिस्कस गर्छौँ, एन्ड then त्यहाँ एउटा क्वेसन छ, त्यो क्वेसन हामी सल्भ गर्छौँ। ल हेरौँ, प्रफिट एन्ड लस एकाउन्ट भनेको के भनेको छ हेर्नु त नोटमा। यो नोट तपाईँले कहाँ डाउनलोड गर्न सक्नुहुन्छ? तल दिएको डिस्क्रिप्सनमा यसको लिङ्क छ, you can easily download it from there. ल हेर्नु, after preparing trading account, yes, trial ब्यालेन्सबाट trading account बनाइसकेपछिको next step भनेको के हो? प्रफिट एन्ड लस एकाउन्ट निकाल्ने हो। Sir, profit and loss account किन बनाउने? हामीलाई सामान बेचेर मात्रै कति फाइदा भयो अथवा कति घाटा भयो थाहा भइसक्यो, त्यसलाई हामी के भन्थ्यौँ? ग्रस प्रफिट अथवा ग्रस लस। अब बिजनेसमा नेट के, साँच्चीकै नेट प्रफिट र नेट लस कति भएछ भनेर डिटरमाइन गर्न हामी के गर्छौँ? हामी प्रफिट एन्ड लस एकाउन्ट बनाउँछौँ, नेट प्रफिट र नेट लस डिटरमाइन गर्नलाई। अनि यसमा हामी के के कुरा रेकर्ड गर्छौँ? डेबिट साइड भनेको के हो? खर्च रेकर्ड गर्ने, किन एक्सपेन्स सबै डेबिट हुन्छ। सो डेबिट साइडमा हामी के के लेख्छौँ भने त, जुन ट्रेडिङ एकाउन्टमा रेकर्ड भएन, जस्तै rent, salary, discount, audit fee, legal fee, जे जे खर्च ट्रेडिङ एकाउन्टमा आएन, अब सब कहाँ जान्छ? पिएनएल एकाउन्टमा जान्छ। अनि के के कुरा क्रेडिट साइडमा आउँछ? All income other than those recorded in trading account. ल, इन्कमको कुरा एकचोटि म अलिकति भन्छु। सर, कुनै पनि ट्रेडिङ हाउसको अरू इन्कम पनि हुन्छ र? हुनसक्छ। मैले अहिले पनि इक्जाम्पल दिएँ तपाईँलाई। जस्तै मैले के गरेँ भने, मेरो काम रङ बेच्ने काम हो। रङ बेचेर जे पनि पैसा आउँछ नि, सेल्स गरेर जे पनि पैसा आउँछ, त्यो मेरो ट्रेडिङ एकाउन्टमा जान्छ, किनभने मेरो कामै रङ बेच्ने हो। त्यहाँबाट त्यो भनेको गुड्ससँग रिलेटेड भयो, मेरो त्यो कुरा कहाँ जान्छ? ट्रेडिङ एकाउन्टमा जान्छ। मैले रङ बेचेर केही कमिसन कमाएँ, जस्तै मलाई ज्यास्मिन पेन्ट्सले ल तपाईँको यति बेच्नु भयो, यति बेचे बापत तपाईँलाई कमिसन आयो भनेर भन्यो। कमिसन इन्कम मेरो ट्रेडिङ अफ एक गुड्ससँग रिलेटेड हो र? गुड्स बेचेर हामीले त्यो हाम्रो नर्मल बिजनेसमा हामीले गुड्स बेच्दाखेरि आएको सेल्सबाट आएको पैसा हो र? होइन नि त। कमिसन भनेको त के हो? अरू इन्कम हो। अर्को इक्जाम्पल, जस्तै अहिले मैले रेन्ट अफ बिल्डिङको कुरा गरेँ, त्यो बिल्डिङ मेरै हो, म पसल तलपट्टि मेरो रङ पसल पनि छ, त्यो बिल्डिङको भाडा पनि मेरो लागि त इन्कम हो नि त। तर त्यो इन्कम के मेरो ट्रेडिङ अफ गुड्ससँग रिलेटेड हो? होइन। भनेपछि जुन इन्कम जुन मेरो ट्रेडिङ एकाउन्टमा जाँदैन अथवा गुड्ससँग रिलेटेड छैन, त्यसलाई हामी इन्डाइरेक्ट इन्कम भन्छौँ। त्यो इन्डाइरेक्ट इन्कम केमा जान्छ? मेरो क्रेडिट एकाउन्ट अफ पिएनएलमा जान्छ। अर्को इन्कम के हुनसक्छ? मैले के गरेँ हुनसक्छु, एउटा टेबल किनेर राखेको हुनसक्छु मेरो बिजनेसको लागि भनेर, फर्निचरहरू के, त्यो फर्निचर मैले के गरिदिएँ? बेचिदिएँ। त्यो फर्निचर मैले के गरेँ? बेचिदिएँ। 10,000मा किनेको 15,000मा बेचिदिएँ, 5,000 फाइदा भयो कि भएन मलाई? 5,000 फाइदा भयो नि, त्यो पनि इन्कम हो नि त हुन त। तर त्यो केमा जान्छ? ट्रेडिङ एकाउन्टमा जाँदैन, त्यो केमा जान्छ? पिएनएलमा जान्छ। सो जस्तै के के भनेको छ भने त, डिस्काउन्ट रिसिभ पनि हामीलाई इन्कम हो। सो डिस्काउन्ट कसैले हामीले दियो भने पनि त हामीलाई फाइदा भयो नि त, भनेपछि त्यो पनि हाम्रो केमा जान्छ? क्रेडिट अफ पिएनएलमा जान्छ। कमिसन अर्न छ, प्रफिट अन सेल अफ फर्निचरहरू अथवा एसेटहरू छ, डिभिडेन्ड रिसिभ छ, यो सबै कुराहरू कहाँ जान्छ? पिएनएल एकाउन्टमा जान्छ। सो let's do एउटा क्वेसन। अब बुझिसक्नु भयो सर, यसमा धेरै कुराहरू एकदमै घुमाएर भन्नु पर्ने जरुरतै छैन। सर, ट्रायल ब्यालेन्सबाट इन्कम र एक्सपेन्सलाई हामी छुट्टै खातामा लिएर जान्छ, त्यसलाई हामी ट्रेडिङ पिएनएल एकाउन्ट भन्छौँ। ट्रेडिङ एकाउन्ट सबैभन्दा सुरुमा बन्छ सर, सामानसँग रिलेटेड इन्कम र एक्सपेन्स ट्रेडिङ एकाउन्टमा हाल्ने, अरू सब खर्च र इन्कम केमा हाल्ने? पिएनएलमा हाल्ने। ल हेर्नु त, एउटा क्वेसन सल्भ गरौँ। Okay, let's do. Sir, केही गाह्रै छैन सर, फाइनल एकाउन्ट। फाइनल एकाउन्टलाई गाह्रो भन्ने किन भन्नु पर्यो? तर कुरा चाहिँ के हो भने एकैचोटि हुँदैन सर, एकैचोटि मैले कुङफु सिक्छु भनेर हुँदैन। त्यो चाँदनी चौक टु चाइनामा अक्षय कुमारले चाहिँ पुरै त्यो बाँसको डन्डी बेरेको तपाईँ के अरे पेलेको याद छ नि, रोटी पेलेको हो, एट the and उसलाई कुङफु आउँछ नि, त्यस्तै हो सर पढाइ भनेको कुरा पनि। आजको भोलि नै सबै कुरा जान्छु भन्नुभयो भने प्रेसर पर्छ, it takes time, बिस्तारै हुन्छ, तर इभेन्चुली आफै हुन्छ। हेर्नु, बिस्तारै बिस्तारै तपाईँले एडजस्टमेन्ट चाहिँ बुझ्दै जानु पर्यो, एडजस्टमेन्ट बुझेपछि केही गाह्रै छैन। सो धेरै गफ नगरिकन सर क्वेसन गरौँ सर, भइहाल्छ। ओके, why not. PNL एकाउन्टको हामी के गरौँ? क्वेसन गरौँ। ल, let me show you PNL एकाउन्टको एउटा क्वेसन। हेर्नु है त, हामीले के दिएको छ हेर्नु त, एउटा क्वेसन हेर्नु।
From the following trial balance prepare statement of profit and loss account भनेर भनेको छ। Statement of profit and loss account बनाउने रे। प्रफिट एन्ड लस एकाउन्ट बनाउनु पर्यो सर, पीएनएल एकाउन्ट। डेबिट ब्यालेन्स दिएको छ हामीलाई भनेको ट्रायल ब्यालेन्सको डेबिट साइडमा। सर हामीले के कसरी दिएको, यो टेबल नदिकन सर्ट सर्ट हामीलाई इन्फर्मेसन दिएको के। सन्ड्री डेटर भनेको छ, डेटर के हो सर? डेटर त एसेट हो। एसेट आउँछ पीएनएल एकाउन्टमा? आउँदैन। के मात्रै आउँछ? इन्कम र एक्सपेन्स आउँछ। रेन्ट, रेट एन्ड ट्याक्सेस, हाम्रो केही सानो सानो ट्याक्स होला, यो हाम्रो खर्च भयो। ओपनिङ स्टक दिएको छ सर, ओपनिङ स्टक कहाँ जान्छ? ओपनिङ स्टक केमा जान्छ सर? ट्रेडिङ एकाउन्टमा जान्छ। भनेपछि हामीले के पनि बनाउनु पर्यो? पहिला ट्रेडिङ एकाउन्ट पनि बनाउनु पर्यो। ओके, ड्रइङ पनि दियो हामीलाई, ड्रइङ पनि दियो 2000। ड्रइङ भनेको के हो सर? खर्च हो हाम्रो। सर ड्रइङ भनेको खर्च हो? होइन। ड्रइङ भनेको के हो? हाम्रो खर्च होइन। यो कहाँ जान्छ? पार्टनर्सको क्यापिटलबाट गर्छ। सो ड्रइङ भनेको के हो? कुनै पनि पार्टनरले, सेयर होल्डरले आफ्नो पर्सनल पर्पसको लागि क्यास लिएर जाओस्, गुड्स लिएर जाओस्, एनिथिङ जेसुकै होस्, पर्सनल पर्पस अफ पार्टनर र ओनरको लागि हामीले केही गरेको छ भने त्यो ड्रइङ हो। र ड्रइङ हाम्रो बिजनेसको खर्च कहाँ हुँदैन नि? म यो मेरो के अरे बिजनेसको ओनर हो, मेरो लागि कसैले के गर्छ 10,000 रुपियाँ मैले बिजनेसबाट झिकेर लिएर गएँ, बिजनेसको खर्च भयो? होइन सर, त्यो त ड्रइङ हो। ड्रइङलाई हामी के गर्छौँ? क्यापिटलबाट घटाएर देखाउँछौँ। त्यही भएर ड्रइङ केमा आउँदैन? पिएनएलमा आउँदैन। ल्यान्ड एन्ड बिल्डिङ भयो, यो पनि एसेट भयो सर। एसेट हाम्रो के आउँदैन? इन्कम स्टेटमेन्टमा आउँदैन। पर्चेज हो, यो खर्च हो, तर के खर्च हो? यो गुड्ससँग रिलेटेड खर्च हो। कहाँ जान्छ? ट्रेडिङ एकाउन्टमा जान्छ। क्यास इन ह्यान्ड हेर्नु त, क्यास इन ह्यान्ड के हो? हाम्रो एसेट हो। Office expense, yes, office expense भनेको अफिसको खर्च, गुड्ससँग रिलेटेड खर्च हो? होइन। के भनेको छ? जस्तै रेन्ट हुनसक्छ, अफिसमा केही अरू खर्च भएको हुनसक्छ नि त। भनेपछि यो केमा जान्छ? पिएनएलमा जान्छ। क्यास एट ब्याङ्क हाम्रो लागि एसेट भयो सर, इन्कम स्टेटमेन्टमा आउँदैन। प्लान्ट एन्ड मेसिनरी, यो पनि हाम्रो लागि एसेट भयो। वेजेस, वेजेस भनेको 3000। अब हेर्नु है, यसमा चाहिँ बुझ्नु पर्यो वेजेस र स्यालेरीको कुरा अलिकति म इलाबोरेट गर्छु। स्यालेरी भनेको हामीले के गरेको, वेजेस र स्यालेरी भनेको कसैले काम गरे बापत दिएको पैसा नै हो। तर वेजेस भनेको चाहिँ जेनरली के छ भने नि, त्यो डेली लेबर वेजेसहरू हुन्छ नि, त्यो सामान बोक्ने अनि त्यसपछि तलमा डेली बेसिसमा हामीले जुन खर्च गर्छौँ नि, त्यो सामान बोक्ने अनि त्यसपछि डेलिभर गर्ने मान्छेहरूलाई जुन हामीले दिन्छौँ नि, त्यसलाई हामी वेजेस भनेर भन्छौँ कि। जस्तै मैले ज्यास्मिन पेन्ट्सको फ्याक्ट्रीबाट मेरो पसलसम्म रङ ल्याउनु पर्यो, बाटोमा ल्याउँदाखेरि रङ लिएर आयो, त्यसलाई हामी फ्रेट भनेर भन्छौँ। अब त्यो रङलाई लोड अनलोड पनि गर्नु पर्यो नि त। लोड अनलोड गर्न मैले दुईजना मान्छेहरूलाई ए भाइ आएर यो लोड अनलोड गरिदेऊ त भनेर भने, अब मैले त्यहाँ केही पैसा दिएँ नि, हो त्यो चाहिँ वेजेस हो क्या। अब स्यालेरिज भनेको चाहिँ के हो? हाम्रो मन्थली बेसिसमा हुन्छ, जेनरली फिक्स बेसिसमा एक एक महिनाको हामीले के गर्छौँ? स्यालेरी गर्छौँ। सो स्यालेरी भनेर दियो भने हामीले के गर्ने? जहिले पनि पिएनएलमा हाल्ने सर। वेजेस भनेको चाहिँ के हो? हाम्रो गुड्ससँग रिलेटेड हुन्छ कि वेजेस चाहिँ जेनरली। वेजेस चाहिँ जेनरली हाम्रो केसँग रिलेटेड हुन्छ? गुड्ससँग रिलेटेड हुन्छ। त्यो चाहिँ कहाँ जान्छ? ट्रेडिङमा जान्छ। फेरि सम्झिनु ल, वेजेस भनेको चाहिँ गुड्ससँग रिलेटेड हुन्छ, त्यही भएर हामी त्यसलाई ट्रेडिङमा हाल्छौँ। स्यालेरी भनेको चाहिँ के हो? हाम्रो खर्च भयो, अफिस एक्सपेन्स भयो, त्यही भएर हामी के गर्छौँ? पिएनएलमा हाल्छौँ। कहिले कहिले वेजेस एन्ड स्यालेरी भनेर दिन सक्छ, अगाडि वेजेस आयो भने ट्रेडिङमा जान्छ। स्यालेरी एन्ड वेजेस भनेर दिन सक्छ, त्यो पछाडिपट्टि वेजेस आयो, अगाडि स्यालेरी पछाडि वेजेस आयो भने त्यो केमा जान्छ? फेरि हाम्रो पिएनएलमा जान्छ। छुट्याउनु मिल्दैन भने कि। अब हेर्नु त, बिल रिसिभेबल भनेको छ, यो पनि हामीलाई एसेट हो सर। के हो बिल रिसिभेबल भने हामी पछि डिस्कस गर्छौँ। इन्ट्रेस्ट हामीलाई खर्च भयो हो, डेबिट ब्यालेन्स भनेको छ, सो इन्ट्रेस्ट हामीलाई खर्च भयो। ब्याड डेप्ट पनि हामीलाई खर्च हो। के हो ब्याड डेप्ट भन्ने कुरा तपाईँलाई मैले डिस्क्रिप्सनमा एउटा लिङ्क सेयर गरेको छु, एडजस्टमेन्ट अफ ब्याड डेप्ट भनेर, त्यसमा हामीले डिटेलमा डिस्कसन गरेको छौँ सर। रिपेयर हामीलाई खर्च भइहाल्यो। फर्निचर एन्ड फिक्सर हामीलाई के भयो? एसेट भयो। डेप्रिसिएसन पनि हामीलाई के भयो? खर्च भयो। यो पिएनएलमा जान्छ। क्रेडिट ब्यालेन्स के दिएको छ? क्यापिटल दिएको छ, लगानी 25,000, यो हाम्रो लाइबिलिटी हो, हाम्रो केमा जान्छ? ब्यालेन्स सिटमा जान्छ। इन्ट्रेस्ट हाम्रो 600 इन्कम हो, इन्ट्रेस्ट क्रेडिटमा दिएको छ भने चाहिँ इन्कम भयो, तर कुनमा जान्छ अब? ट्रेडिङमा कि पिएनएलमा? पिएनएलमा। किन पिएनएलमा? किनभने सर गुड्ससँग रिलेटेड कहाँ हो त नि यो, त्यही भएर। सन्ड्री क्रेडिटर हाम्रो लाइबिलिटी, सेल्स हाम्रो लागि इन्कम। सेल्स कस्तो खालको इन्कम? डाइरेक्ट इन्कम के छ, सामान बेचेर आएको इन्कम, त्यो कहाँ जान्छ? हाम्रो पिएनएलमा, ए ट्रेडिङ एकाउन्टमा जाने भयो। सेल्स कहाँ जान्छ? ट्रेडिङ एकाउन्टमा। बिल्स पेबल कति छ सर? 4000, यो पनि हाम्रो लाइबिलिटी हो। बिल्स पेबल, बिल रिसिभेबल, हाम्रो बिल रिसिभेबल चाहिँ एसेट भयो, ब्यालेन्स सिटमा गयो। बिल पेबल हाम्रो लाइबिलिटी भयो, त्यो पनि ब्यालेन्स सिटमा गयो। अब क्लोजिङ स्टक दिएको छ 10,000। अब हामीलाई पिएनएल बनाउनु भन्नु भएको छ। भेरी इजी क्वेसन छ। के छ र? गुड्ससँग रिलेटेड कुरालाई ट्रेडिङ एकाउन्टमा लिएर जानु, पहिला ट्रेडिङ एकाउन्टबाट प्रफिट भयो कि लस भयो निकाल्नु, अनि त्यसपछि कन्टिन्यू गरेर अरू खर्च र अरू इन्कम लेखिदिनु, त्यसलाई हामी के भन्छौँ? ट्रेडिङ पिएनएल एकाउन्ट भन्छौँ। ल एकचोटि म यसलाई सल्भ गर्छु, अलिकति सानो बनाएर गर्छु सो that के होस्, अहिले यहाँ मलाई साइडमै गर्नलाई ठाउँ पनि बचोस्। एकदमै इजी छ सर, टेन्सन लिनै पर्दैन। फाइनल एकाउन्टको सानसानो कन्सेप्ट पढ्दै जानु, फाइनल एकाउन्ट बिग्रिने सम्भावनै छैन। तर के हुनु पर्यो? बुझेर गर्नु पर्यो सर, घोकेर गऱ्यो भने चाहिँ गाह्रो छ है, फेरि बुझेर चाहिँ गर्नुपर्छ। ल हेर्नु, यसलाई सल्भ गरौँ हामी, let's do it. पहिला हामी के गरौँ? ट्रेडिङ एकाउन्ट बनाऊँ। Trading account, trading account. So trading एकाउन्टमा के आउँछ भने त, ट्रेडिङ एकाउन्टमा यसकै कन्टिन्युएसन हो कि यो ट्रेडिङ पिएनएल एकाउन्ट भने, त्यही भएर माथि लेख्ने बेलामा हामीले ट्रेडिङ पिएनएल एकाउन्ट लेखे पनि हुन्छ।
ट्रेडिङ एकाउन्ट छुट्टै, पीएनएल एकाउन्ट छुट्टै बनाए नि हुन्छ, तर एउटै कुरा कन्टिन्युएसन हो। ट्रेडिङ एकाउन्टबाटै कन्टिन्यू हुँदै पीएनएल एकाउन्ट बन्ने हो। त्यही भएर हामीले ट्रेडिङ पीएनएल एकाउन्ट लेखे भयो। अब के आयो भने त पर्टिकुलर्स एमाउन्ट, पर्टिकुलर्स एमाउन्ट। मैले अहिले फर्मेटमा त्यति धेरै फोकस गरेको छैन, किनभने सर फर्मेट भन्दा पनि पहिला कुरा त बुझ्नु पर्यो नि। फर्मेट भए त तपाईँलाई सबै कुरा राम्रोसँग गर्न आउँछ भने त फर्मेट त के हो र? त्यो एउटा पर्टिकुलर फर्मेटमा हामीले हाल्ने मात्रै हो एमाउन्ट, तर निकाल्न त आउनु पर्यो नि त एमाउन्ट। त्यही भएर एडजस्टमेन्ट र यो कुराहरू कन्सेप्ट बुझेपछि फर्मेट हामी लास्टको क्लासहरूमा दुई चारवटा क्वेसनहरू गर्दाखेरि फर्मेट गर्छौँ। ल हेर्नु त, अब के के छ, हामी यतापट्टि के लेख्छौँ? टु ओपनिङ स्टक। ट्रेडिङमा के जान्छ हेर्नु त? टु ओपनिङ स्टक कति? 5000। वान बाई वानमा सुरुबाटै गर्दै जान्छ है त। सन्ड्री डेटर हाम्रो ब्यालेन्स सिटमा जाने कुरा हो। रेन्ट हाम्रो के हो? पिएनएलमा जाने कुरा। त्यो भएर अलिकति ठाउँ छोडेर, यहाँ प्रफिट निकाल्ने ठाउँ छोडेर तल लेख्ने to rent, rates and taxes। कति छ हाम्रो रेन्ट, रेट एन्ड ट्याक्सेस? 800 रुपियाँ छ। स्टक हामीलाई ओपनिङ स्टक दिएको छ, हामीले लेखिहाल्यो। ड्रइङ हाम्रो खर्च होइन सर, क्यापिटलबाट घट्छ, ओके। ल्यान्ड एन्ड बिल्डिङ हाम्रो एसेट भ्याल्यु कति पनि आउँदैन, भनेको ब्यालेन्स सिटमा आउँछ, हाम्रो यो ट्रेडिङ पिएनएलमा आउँदैन। पर्चेज हाम्रो लागि केमा जान्छ? ट्रेडिङमा। टु पर्चेज कति? 10,000। क्यास इन ह्यान्ड हाम्रो लागि एसेट भयो, यो हाम्रो के आउँदैन? ट्रेडिङ पिएनएलमा आउँदैन। अफिस एक्सपेन्स हो, हाम्रो अफिस एक्सपेन्स त खर्च भयो नि त। To office expense, office expense कति छ भने त? 2500। सो अफिस एक्सपेन्स हाम्रो कति आयो? 2500। त्यसपछि के छ भने त? क्यास एट ब्याङ्क, यो पनि हाम्रो एसेट भयो, यो हाम्रो केमा आउँदैन? यो हाम्रो के छ भने त? क्यास एट ब्याङ्क, यो पनि हाम्रो ब्यालेन्स सिटमा जाने कुरा हो, ट्रेडिङ पिएनएलमा आउँदैन। त्यसपछि प्लान्ट एन्ड मेसिनरी हाम्रो एसेट भयो, यो पनि हाम्रो केसमा आउँदैन? ब्यालेन्स सिटमा आउँदैन। वेजेस भन्यो, वेजेस भनेपछि के गर्ने? ट्रेडिङ एकाउन्टमा टु वेजेस कति छ सर? 3000। स्यालेरी भनेपछि के लेख्ने? पिएनएलमा टु स्यालेरिज कति छ? 2000। अनि त्यसपछि बिल रिसिभेबल भनेको हामीले के भन्यो? एसेट भन्यो, त्यही भएर हामीले केमा आउँदैन? ट्रेडिङ पिएनएलमा आउँदैन। इन्ट्रेस्ट भनेको हाम्रो खर्च। सर, कसरी थाहा भयो सर इन्ट्रेस्ट? तल इन्ट्रेस्ट लेख्दा चाहिँ इन्कम रे, माथि इन्ट्रेस्ट लेख्दा चाहिँ खर्च रे। डेबिट साइडमा आयो भने सर खर्च, किनभने एक्सपेन्स जहिले पनि डेबिट साइडमा आउँछ, अनि क्रेडिट साइडमा आयो भने इन्कम सर। त्यही भएर इन्ट्रेस्ट के छ? डेबिट साइडमा आएको छ, हाम्रो लागि के भन्यो? 200 रुपियाँ खर्च। ब्याड डेप्ट पनि हाम्रो लागि खर्च, टु ब्याड डेप्ट कति? 500। रिपेयर पनि हाम्रो लागि खर्च, टु रिपेयर्स कति? रिपेयर्स 300। हाम्रो रिपेयर पनि हाम्रो लागि के भयो? खर्च भयो सर। फर्निचर र फिक्सर हाम्रो लागि एसेट केमा जान्छ? यो ब्यालेन्स सिटमा जान्छ। डेप्रिसिएसन हाम्रो लागि खर्च, हामी यहीँ लेखिदिउँ टु डेप्रिसिएसन कति? गुड्ससँग रिलेटेड खर्च होइन नि त, यो त डेप्रिसिएसन भने त एसेटसँग रिलेटेड हो, त्यही भएर केमा गयो? पिएनएलमा गयो। क्यापिटल हाम्रो ब्यालेन्स सिटमा जान्छ। इन्ट्रेस्ट हाम्रो इन्कम भयो, बाई इन्ट्रेस्ट इन्कम कति? 600। सन्ड्री क्रेडिटर हाम्रो लाइबिलिटी हो, केमा जान्छ? ब्यालेन्स सिटमा जान्छ। सेल्स हामीलाई दिएको छ भनेपछि हामी के गर्छौँ? बाई सेल्स भनेर गर्छौँ 17,000। बिल्स पेबल हाम्रो लागि के हो? लाइबिलिटी हो, त्यो भएर लाइबिलिटी कहाँ जान्छ सर? लाइबिलिटी जान्छ हाम्रो ब्यालेन्स सिटमा। सो यति आउँदैन। सो यति गरिसकेपछि हाम्रो कुरा के भयो? सक्यो। हामीले के गर्यो? सबै कुराहरूलाई ट्रेडिङ पिएनएलमा पोस्टिङ गर्न सक्यो। ओके, सो हामीले सबै कुरा के गरिसक्यो? जहाँ जहाँ ट्रेडिङ एकाउन्टमा जानुपर्ने कुरा ट्रेडिङ एकाउन्टमा पोस्टिङ पनि गरेर भ्यायो, हामीले पिएनएल एकाउन्टमा जानुपर्ने कुरा पिएनएल एकाउन्टमा पोस्टिङ गरेर पनि भ्यायो। अब हाम्रो काम भनेको के सर? सर, प्रफिट कति भएको छ भनेर निकालिदिउँ। सामान मात्रै बेचेर आएको प्रफिट र लसलाई हामी ट्रेडिङ एकाउन्टबाट निकाल्छौँ, त्यसलाई हामी ग्रस प्रफिट भनेर भन्छौँ। अनि त्यो ग्रस प्रफिटमा अरू खर्च र अरू इन्कम जोडेपछि जे प्रफिट आउँछ हामी त्यसलाई के भन्छौँ? नेट प्रफिट भन्छौँ। ल गरिदिउँ त, हेर्नु त टु, अब हेर्नु त यहाँ कति छ टोटल? यतापट्टि साइडमा 27,000, यतापट्टि के छ हेर्नु त, अब कति आउनु भयो? 27,000 भनेपछि यतापट्टि कति छ हाम्रो? 18,000 भनेपछि हाम्रो के आयो सर? ग्रस प्रफिट भनेर आयो। कति आयो ग्रस प्रफिट? 9,000 भनेर ग्रस प्रफिट आयो। भनेपछि हाम्रो यहाँ के भयो भने त? 9,000 भनेर ग्रस प्रफिट आयो। अब यही ग्रस प्रफिटमा हामीले अरू खर्च र इन्कम जोड्ने हो नि त, त्यही भएर यही कुरा तल झर्छ कि पिएनएलमा। बाई जीपी भनेर लेख्छौँ हामी, कति? 9,000 भनेर बाई जीपी भनेर हामी लेख्छौँ। अनि अरू इन्कम र अरू खर्च यता क्रेडिट साइड जोड्ने, यता डेबिट साइड सबै घटाएपछि हाम्रो के आउँछ भने त? इन्कम धेरै छ भने नेट प्रफिट आउँछ, खर्च धेरै छ भने के आउँछ? नेट लस भनेर आउँछ। एकचोटि क्यालकुलेट गरेर हेरौँ। हामीसँग यतापट्टि 9,000 छ, यतापट्टि 600 छ, अनि डेबिट साइडमा माइनस 1000, माइनस 800, माइनस 2500, माइनस 2000, माइनस 200, माइनस 500, माइनस 300 गरेपछि हाम्रो के आयो? 2300 रुपियाँ प्रफिट आयो सर। सो हाम्रो नेट प्रफिट कति रहेछ? 2300 रुपियाँ आयो। सो यति गरेपछि हाम्रो के भयो? पिएनएल एकाउन्ट र ट्रेडिङ एकाउन्ट बनाएर सकिहाल्यो। That's it. यति कुरा हो सर। ट्रायल ब्यालेन्सबाट इन्कम र एक्सपेन्स लिने सर। इन्कम र एक्सपेन्समा गुड्ससँग रिलेटेड इन्कम र एक्सपेन्स ट्रेडिङ एकाउन्टमा गयो। अनि अरू खर्च र अरू एक्सपेन्सहरू, इन्कमहरू छ भने हामीले केमा लिएर राख्छ? हामी पिएनएलमा राख्छ। सो यति गरेपछि हाम्रो ट्रेडिङ र पिएनएल एकाउन्ट सकियो। सो नेक्स्ट is अब यो प्रफिटलाई कसरी बाँड्ने भन्ने कुरा हेर्नु पर्यो। हेर्नु है, हामीले 2300 त प्रफिट कमायो, 2300 प्रफिट कमायो। प्रफिट कमाएपछि प्रफिट कसको? सेयर होल्डरले। सेयर होल्डरले के भन्छ? मलाई पैसाले, पैसाले, पैसाले भन्छ। अब त्यो पैसा सबै बाँडेर पनि भएन, केही पैसा त हामीले बिजनेसमा पनि राख्नु पर्यो। त्यही भएर कम्पनीले के गर्छ भने, यो बाँड्ने कुरा हेर्नु है त, कम्पनीले के गर्छ भने कम्पनीले यो 23,000 मध्ये 10% चाहिँ उनीहरूले के गर्छ? एउटा खुत्रुकेमा राख्छ सर। किन राख्छ? किनभने उनीहरूलाई अब यस्तै लकडाउन भयो भने स्यालेरी तिर्नु पर्ला, रेन्ट तिर्नु पर्ला, तिर्नु त पऱ्यो नि त। भनेपछि यो सबै मेन्टेन गर्नलाई उनीहरूले के गर्छ? एउटा खुत्रुके बनाएको छ, त्यसलाई हामी के भन्छौँ? रिजर्भ भनेर भन्छौँ। रिजर्भमा उसले 230 रुपियाँ राख्छ। हरेक प्रफिट आउने बित्तिकै उसले 230 रुपियाँ राखिहाल्छ। त्यसपछि सेयर होल्डरलाई पैसा दिनु पर्यो भने फेरि लगानी गर्ने मान्छेले मलाई त पैसै दिएन भनेर लगानी नै निकाल्ला, होइन? त्यो भएर के गर्यो? 50% चाहिँ सेयर होल्डरलाई बाँडिदियो, 1150। यसलाई हामी के भन्छौँ? यसलाई हामी डिभिडेन्ड भनेर भन्छौँ। बचेको पैसालाई उनीहरूले के गर्यो? अर्गनाइजेसनमै रिटेन गरेर राख्यो सर। बचेको पैसालाई उनीहरूले के गर्यो? अर्गनाइजेसनमै रिटेन गरेर राख्यो। रिमेनिङलाई उनीहरूले के गर्यो? त्यहीँ रिटेन गरेर राख्यो। त्यसलाई हामी के भन्छौँ? रिटेन्ड अर्निङ भन्छौँ। अहिले हामीले के गरेको हेर्नु त, यो प्रफिटलाई बाँडिदिएको के। कसरी कसरी यो प्रफिट बाँडिन्छ भनेर भनेको यही एकाउन्ट नै त हो। यही एकाउन्टलाई चाहिँ के भन्छ? पिएनएल एप्रोप्रिएसन एकाउन्ट भनेर भन्छ। सो केही गाह्रो छैन सर। पिएनएल एप्रोप्रिएसन भनेको के हो? प्रफिटलाई कसरी बाँड्ने भन्ने एकाउन्ट हो। आउनु त एकचोटि नोटबाट सेयर गरेर हेरौँ। हामीले पिएनएल एप्रोप्रिएसनको बारेमा बनाएको नोटमा, त्यहाँ तपाईँले अझै डिटेलमा बुझ्नुहुन्छ। ल हेर्नु। सो पिएनएल एप्रोप्रिएसन एकाउन्ट भनेको के रहेछ सर? पिएनएल एप्रोप्रिएसन एकाउन्ट चाहिँ प्रफिट एन्ड लस एकाउन्ट बनाइसकेपछि त्यहाँबाट प्रफिट निस्किन्छ, त्यसपछि बनाउने एकाउन्ट हो। यसमा हामी के लेख्छौँ? जुन चाहिँ डिस्ट्रिब्युसन अफ प्रफिट छ नि, त्यो कुरा चाहिँ हामी के लेख्छौँ? पिएनएल एप्रोप्रिएसन एकाउन्टमा लेख्छौँ। जस्तै हेर्नु त के के छ हाम्रो यो वर्षको प्रफिट, अघिल्लो वर्षको प्रफिटमा जेनरल रिजर्भ भनेर कति हामीले ट्रान्सफर गर्यो, डिभिडेन्ड कति दियो, बोनस सेयरहरू कति इस्यु गर्यो, इन्टेरिम डिभिडेन्ड भनेर कति दियो भन्ने कुराहरू हामी के गर्छौँ? पिएनएल एप्रोप्रिएसन लेख्छौँ। सो अब क्वेसन गर्दाखेरि पिएनएल एप्रोप्रिएसन बनाउँदा यो बोनस सेयर, प्रपोज डिभिडेन्ड सबै कुराहरू आउँछ। अहिले चाहिँ तपाईँले बेसिक पिएनएल एप्रोप्रिएसन भनेको के हो भनेर के बुझ्नु पर्यो भने सर, प्रफिट निकालिसकेपछिको अब त्यो प्रफिटलाई बाँड्ने एकाउन्ट छ नि, त्यसलाई चाहिँ हामी के भन्छौँ? पिएनएल एप्रोप्रिएसन एकाउन्ट भन्छौँ। सो विथ this, यो भिडियोमा हामीले पिएनएल एकाउन्ट र पिएनएल एप्रोप्रिएसन एकाउन्टको बारेमा बेसिक कुराहरू बुझ्यौँ। डिटेलमा हामीले क्वेसन गर्दै जाँदा अझै बुझ्दै जान्छौँ। अबको नेक्स्ट भिडियोमा हामी ब्यालेन्स सिट भनेको के हो भन्ने बुझ्छौँ, एन्ड then हाम्रो एडजस्टमेन्टहरूको भिडियोजहरू अगाडि बढ्छ। Till then, stay safe, happy reading.